अपहोल्डमा आफ्नो अकाउन्ट बनाउनका लागि साइन अप बटनमा क्लिक गर्ने। साइन अप बटनमा क्लिक गरिसकेपछि नयाँ अकाउन्ट बनाउन एउटा फर्म खुल्नेछ। अपहोल्डको अकाउन्ट बनाउनका लागि आफ्नो इमेल र पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड छनौट गर्दाखेरि जम्मा 8 अङ्कको हुनुपर्छ र 8 अङ्ककोमा नम्बर, अङ्क, त्यसपछि सबै यो मिसाएको हुनुपर्छ। यदि सही तरिकाले तपाईँले आफ्नो पासवर्ड राख्नुभयो भने यसरी सही चिन्ह लाग्छ। त्यसपछि यदि बिजनेसको लागि हो भने बिजनेसमा टिक लगाउनुहोस्। यदि इन्डिभिजुअलको लागि चलाउन चाहनुहुन्छ, इन्डिभिजुअलको लागि आफ्नो अकाउन्ट बनाउनुहुन्छ भने इन्डिभिजुअलमा, म इन्डिभिजुअलको लागि बनाउने भएकोले इन्डिभिजुअलमा लगाएँ। त्यसपछि कन्ट्री भनेको छ, कन्ट्रीमा क्लिक गरेर आफ्नो कन्ट्री, अहिले म नेपालमा भएको हुनाले नेपाल कन्ट्री यहाँनिरबाट छनौट गर्छु म। यसरी नेपाल छानिसकेपछि अब यहाँ चेक बक्स छ, यसमा क्लिक गरेर टिक लगाउने। त्यसपछि यहाँ नेक्स्ट बटन छ, नेक्स्ट बटनमा क्लिक गरिदिने। दोस्रो नम्बरमा पर्सनल इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ, जसमा आफ्नो नाम, त्यसपछि युनिक युजर नेम राख्नुपर्ने हुन्छ। युनिक छ भने यसरी सही चिन्ह राख्नेछ। त्यसपछि स्टेट अर प्रोभिन्स भनेको छ, यसमा क्लिक गरेर छनौट गर्ने। त्यसपछि डेट अफ बर्थ भनेको छ, सही डेट अफ बर्थ राख्ने। त्यसपछि मोबाइल नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर दिएर नेक्स्ट बटनमा क्लिक गर्ने। अब अपहोल्डको एकाउन्टलाई टु स्टेप भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ कन्फिगर भनेको छ, यसमा क्लिक गरिदिने। त्यसपछि यहाँनिर क्युआर कोड पनि देखिन्छ, अर्को यहाँ की पनि देखिन्छ। यति भइसकेपछि आफ्नो मोबाइलमा गुगल अथेन्टिकेटर वा माइक्रोसफ्ट अथेन्टिकेटर वा कुनै अरू एप तपाईँले डाउनलोड गर्नु पर्ने हुन्छ र जुन यहाँ देखिएको छ तपाईँले यही आफ्नो मोबाइलमा डाउनलोड गर्दा पनि हुन्छ। म यो एपको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु र मैले पनि यही डाउनलोड गरेको छु। अहिले म मोबाइल खोल्छु, यहाँ मैले डाउनलोड गरिसकेको छु र यसलाई खोल्छु। यो खोलिसकेपछि अब एकाउन्ट सेटअप गर्नुपर्ने हुन्छ र यहाँ आफ्नो फोन नम्बर माग्नेछ र यहाँ कोड पनि छ, यसमा क्लिक गरेर आफ्नो कोड राख्ने अथवा सिधै यहाँनिर आफ्नो देशको नाम राख्ने सर्च गरेर यहाँ नेपाल आइसकेको छ, नेपाललाई क्लिक गरेँ र यहाँनिर आफै कन्ट्री कोड आउँछ। त्यसपछि आफ्नो सेल नम्बर राख्ने। आफ्नो सेल नम्बर राखिसकेपछि यहाँ ओके भनेको छ, ओकेमा क्लिक गरिदिने। त्यसपछि अब यहाँ कुन युज गर्ने हो, कल हो कि एसएमएस हो, यो युज गर्नको लागि हामीले छान्नुपर्ने हुन्छ। अहिलेलाई मैले यहाँ एसएमएस भनेको छ, एसएमएसमा क्लिक गरेँ। त्यसपछि ब्याकअप पासवर्ड माग्नेछ, ब्याकअप पासवर्ड राख्नु होला र यो नबिर्सिनु होला, तपाईँले यो ब्याकअप पासवर्ड पछि पनि आवश्यक पर्छ र यो ब्याकअप पासवर्डलाई पनि सेभ गरेर राख्नु होला। त्यसपछि यहाँ क्लिक गरिदिनुहोस्। यहाँ स्क्यान क्युआर कोड भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ भएको क्युआर कोडलाई स्क्यान गर्नुहोस्। मोबाइलको क्यामेरा खुल्नेछ र यसरी यसलाई स्क्यान गर्नुहोस्। यसरी आफै त्यसपछि एकाउन्ट नेम भनेर आउनेछ यहाँ। त्यसपछि यहाँ डन भनेको छ, डनमा क्लिक गरिदिने। यति गरिसकेपछि अब तपाईँले यो नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुभन्दा अगाडि यहाँ दिएको कीलाई कपी गर्नुहोला, त्यसपछि सेभ गर्नुहोस्। यो चाहिँ तपाईँलाई आवश्यक पर्छ, पछि नै पनि आफ्नो अकाउन्ट लगइन गर्नु पर्यो भने यो कोडहरू आवश्यक पर्छ। त्यसै गरेर यो क्युआर कोडलाई पनि सक्नुभयो भने सेभ गर्नुहोस् अथवा नभए जुन यहाँ कोड दिएको छ यसलाई मात्रै पनि सेभ गर्दा हुन्छ। सेभ गरिसकेपछि अब नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर भेरिफिकेसन मेथड भनेको छ, यहाँ कोड टाइप गर्नुपर्ने हुन्छ जुन आफ्नो मोबाइलमा देखिनेछ। मोबाइलमा जे देखिएको छ सोही कोड टाइप गर्ने, मेरोमा देखिएको छ। यसरी मिलेपछि यहाँ भेरिफाई भनेर आउँछ, भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि successful enable two step verification भनेर यसरी आउनेछ। अब कन्फर्म your account भनेको छ, आफ्नो इमेल खोल्नुपर्ने हुन्छ, जुन तपाईँले इमेल राख्नुभएको छ सोही इमेल खोल्नुहोस्। त्यसपछि कन्फर्म your account भनेको हामीले अब अकाउन्टलाई कन्फर्म गर्नुपर्ने हुन्छ। गेट स्टार्ट भनेको छ, यसमा क्लिक गरिदिने। यति गरिसकेपछि अपहोल्डको एउटा भेरिफाई नभएको एउटा अकाउन्ट चाहिँ तयार भएको छ। आफ्नो अकाउन्ट भेरिफाई गर्नको लागि बिकम अ भेरिफाइड मेम्बर भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि बिकम अ भेरिफाई मेम्बर भनेको छ, यसमा क्लिक गरिदिने। स्टार्ट भनेको छ, स्टार्टमा क्लिक गर्ने। स्टार्टमा क्लिक गरिसकेपछि आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ, सबै एड्रेसहरू। त्यसपछि सिटी भनेको छ, सिटी, पोस्टल कोड आदि राखेर नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यस सबै कुराहरू राखिसकेपछि नेक्स्ट भनेको छ, नेक्स्टमा क्लिक गर्ने। त्यसपछि सिलेक्ट आइडी टाइप भनेको छ, अब पासपोर्ट पठाउने हो भने पासपोर्ट र आइडेन्टिटी कार्ड हो भने आइडेन्टिटी कार्ड र ड्राइभर लाइसेन्स छ भने ड्राइभर लाइसेन्स छ। अब कुन पठाउने सोही क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ पासपोर्टमा क्लिक गरेँ। त्यसपछि यहाँ चुज फाइल भनेको छ, गर्छु म। यसरी डकुमेन्ट अपलोड गरिसकेपछि यहाँ कन्फर्म भनेको छ, कन्फर्ममा क्लिक गरिदिने। त्यसपछि आफ्नो फोटो पनि पठाउनु पर्ने हुन्छ र चुज फाइल भनेको छ, यसमा क्लिक गरेर जेपिजी र पिएनजी फाइलको आफ्नो फोटो पठाइदिनु पर्ने। यसरी अपलोड गरिसकेपछि कन्फर्ममा क्लिक गरिदिने।
डकुमेन्ट रिभ्यूको लागि गएको छ। यदि सही छ भने एप्रुभ हुनेछ र आफ्नो अकाउन्ट भेरिफाई हुनेछ। मेरो अपहोल्डको एकाउन्ट भेरिफाई भइसकेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भेरिफाईको चिन्ह यहाँ ठिक चिन्ह आइसकेको छ। यो चाहिँ आफ्नो एकाउन्ट भेरिफाई भएको हो। जुन इमेलमा पनि अपहोल्डबाट एउटा मेल आएको छ, जुन चाहिँ भेरिफाई भयो भनेर जानकारी आएको छ। यसरी सजिलैसँग आफ्नो एकाउन्टलाई भेरिफाई गर्न सकिन्छ। तपाईँले पनि आफ्नो एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। एकाउन्ट भेरिफाई भइसकेपछि निःशुल्क रूपमा ब्याट टोकन प्राप्त गर्नका लागि वा निःशुल्क अर्निङ गर्नका लागि ब्रेभ ब्राउजरको क्रिएटर एकाउन्टलाई लगइन गर्नुहोस्। यदि तपाईँले आफ्नो एकाउन्ट बनाउनु भएको छैन भने भिडियोको मुनि ब्रेभ ब्राउजरको डाउनलोड लिङ्क राखिदिएको छु। डाउनलोड लिङ्कमा क्लिक गर्नुहोला। डाउनलोड लिङ्कमा क्लिक गरिसकेपछि यसरी खुल्नेछ र डाउनलोड ब्रेभ भनेको छ, यसमा क्लिक गरेर ब्रेभ ब्राउजरलाई डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि पुनः यो वेबसाइट खोल्नुहोस्, त्यसपछि यहाँ क्लिक गर्नुहोस्, त्यसपछि यहाँ ओभरभ्यूमा क्लिक गर्नुहोला, त्यसपछि बिकम अ क्रिएटर भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो एकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ। यसको लागि गेट स्टार्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि इन्टर your email भनेको छ, आफ्नो इमेल यहाँ टाइप गर्नुहोस्, त्यसपछि गेट स्टार्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि इमेल राख्नुभएको छ, आफ्नो इमेल एड्रेस खोल्नुहोस् र एउटा मेल प्राप्त हुन्छ ब्रेभबाट र आफ्नो एकाउन्ट भेरिफाई गर्नको लागि लिङ्क दिएको हुन्छ। आफ्नो एकाउन्टलाई भेरिफाई गर्नुहोस्। लिङ्क भेरिफाई गरिसकेपछि ब्रेभको एकाउन्ट यसरी लगइन हुनेछ। अब निःशुल्क ब्याट टोकन प्राप्त गर्नको लागि आफ्नो एकाउन्टलाई यहाँ लगइन आफ्नो एकाउन्टलाई कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गर्नको लागि यहाँ कनेक्ट टु अपहोल्ड भनेको छ, यसमा क्लिक गरिदिनुपर्छ। यदि तपाईँले आफ्नो एकाउन्ट लगइन गरिसक्नु भएको छैन भने इमेल पासवर्ड राखेर लगइन गर्नुहोला। यदि तपाईँले लगइन गरिसक्नु भएको छ भने चाहिँ यसरी आउनेछ र अथोराइजमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर कोड माग्नेछ, जुन कोड छ सोही कोड टाइप गर्नुहोला। त्यसपछि कन्फर्ममा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि यो कनेक्ट हुनेछ। यहाँ कनेक्टेड भनेर देखाइसकेको छ। यसरी तपाईँले सजिलैसँग एउटा अपहोल्डको एकाउन्ट बनाएर भेरिफाई गर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै आगामी दिनहरूमा यस्तै खालका नयाँ भिडियो प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै यस भिडियोबाट छुटिन्छु। नमस्कार, आशीर्वाद।